Hello everyone, welcome back to my YouTube channel Sarji. आजको भिडियोमा हामी ब्ल्याक बडी रेडिएसन कन्टिन्यू गर्नेछौँ र हामी रेडिएसन भनेको के हो भनेर बुझ्छौँ थोरै। इफ हाम्रो वरिपरि इभन हाम्रो बडी नै रेडिएसन एमिट गर्छ, तर हाम्रो सराउन्डिङमा यदि कुनै बडीले त्यो रेडिएसनहरू एब्जर्ब गर्ने हो भने त्यसलाई चाहिँ ब्ल्याक बडी भन्छ। र यहाँबाट चाहिँ क्वान्टम फिजिक्सको जन्म पनि हुन्छ। सो अब हामी एउटा क्वेसनबाट सुरु गर्छौँ। क्वेसन ट्युमा कसरी सोध्छ भन्दाखेरिमा describe spectrum of black body, spectrum of black body भनेर सोध्छ। एउटा क्वेसन पनि सोधेको छ 2081मा, what do you mean by Planck's radiation law, describe the spectrum of black body radiation भनेर 10 मार्क्समा सोधेछ। 81मा पनि सोधेको छ, अनि सेम क्वेसन 82मा पनि सोधेको छ, अनि 83मा पनि सोध्छ। मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। पहिला हामी spectrum of black body describe गर्नेछौँ र हामीले एउटा ग्राफ ड्र गऱ्यौँ। माथि इन्टेन्सिटी र एक्स एक्सिसमा चाहिँ वेभलेन्थ हामीले ड्र गऱ्यौँ भने हामीले एउटा ग्राफ पायौँ जुन चाहिँ हामीले डिफ्रेन्ट टेम्परेचरमा गराउँछौँ। यो टेम्परेचरहरू याद गर्नु पर्दैन र हामीले ग्राफको नेचर चाहिँ हामीलाई थाहा हुनुपर्छ। जुन पिक पोइन्ट छ यो चाहिँ सिफ्ट हुँदै जान्छ, लेफ्टतिर सिफ्ट हुँदै जान्छ, यति याद गर्दा हुन्छ, अरू त सजिलै नै छ। हामी ग्राफबाट डिस्क्राइब गर्नेछौँ। The graph between intensity and wavelength are plotted at different temperature to study behavior of black body. Behavior of black body. यहाँबाट चाहिँ हामी स्पेक्ट्रमहरू कसरी बन्छ भनेर नेचरहरू थाहा पाउँछौँ। र फर्स्टमा हामीले के पायौँ भन्दाखेरि energy is not uniformly distributed in radiation spectrum of a black body. Energy चाहिँ युनिफर्मली डिस्ट्रिब्युट हुँदैन, फर्स्ट इम्पोर्टेन्ट पोइन्ट। अर्को पोइन्ट छ जुन हामीले ग्राफको नेचरबाट हेऱ्यौँ, the intensity of black body radiation increases with increase in wavelength.
ब्ल्याक बडीको इन्टेन्सिटी इन्क्रिज भइरहेछ with increase in wavelength. Wavelength बढ्दाखेरि इन्टेन्सिटी पनि बढिरहेछ। एन्ड के हुन्छ त? Reaches to peak point, reaches to peak and त्यसपछि के हुँदैछ त? अझ डिक्रिज हुँदैछ। यहाँबाट बढेर पिक पोइन्टमा पुग्छ अनि पिक पोइन्टबाट अझ डिक्रिज भएर तल आउँछ। यो हेर्न सक्छौँ, इन्क्रिज भएर पिक पोइन्टमा पुग्यो अनि डिक्रिज भएर तल आयो। So again decreases, again decreases with further increase in wavelength lambda. So यति छ। र अर्को इम्पोर्टेन्ट पोइन्ट हुन जान्छ थर्डमा, the peak value of intensity shifts towards the left. Peak value चाहिँ लेफ्टतिर सिफ्ट हुँदैछ, हामीले ग्राफमा पनि हेर्यौँ। With increases in temperature. Temperature बढायो भने इन्टेन्सिटी चाहिँ लेफ्टतिर सिफ्ट हुँदै जान्छ। It means, यसको मिनिङ के हो त भन्दाखेरि it means maximum intensity is obtained at low temperature. Low temperature, oh sorry, low temperature हुँदैन। Maximum intensity is obtained at low wavelength lambda for higher temperature, for higher temperature. Higher temperature को लागि लोवर वेभलेन्थमा इन्टेन्सिटी चाहिँ म्याक्सिमम हुन्छ भन्ने हो। That is lambda maximum बराबर is inversely proportional to 1 by temperature. यहाँबाट के हुन्छ त भन्दाखेरि ल्याम्डा m into temperature बराबर कन्स्ट्यान्ट हुन्छ, किनकि प्रोपोर्सनालिटी साइन हटाउन कन्स्ट्यान्ट युज हुन्छ, हामीलाई थाहा छ। सो र थर्ड पोइन्ट छ हाम्रो, थर्ड होइन फोर्थ पोइन्ट छ, for the lower wavelength, for the lower wavelength the value of intensity of energy becomes infinite. Lower wavelength को लागि intensity of energy infinite हुन्छ र यो प्रब्लमलाई चाहिँ this problem is called ultraviolet catastrophe. Ultraviolet catastrophe भन्ने यही प्रब्लमलाई हो। र यो प्रब्लम सल्भ गर्नको लागि म्याक्सवेल प्ल्याङ्कले रिभोल्युसनरी थ्योरी पुट गर्यो, so which is a foundation of quantum mechanics भन्छ। यहाँबाट चाहिँ क्वान्टम मेकानिक्सको फाउन्डेसन हुन्छ। यो प्रब्लम सल्भ गर्न म्याक्सवेल प्ल्याङ्कले लहरू दिएको छ। अब त्यो लहरू हामी पढ्छौँ। एकचोटि हामी ग्राफको समरी हेर्छौँ। हामीले वेभलेन्थ भर्सेस इन्टेन्सिटीको कर्भ ड्र गऱ्यौँ डिफ्रेन्ट टेम्परेचरमा। फर्स्टमा के हुन्छ? Intensity of black body increase भइरहेछ विथ इन्क्रिज इन वेभलेन्थ र म्याक्सिमममा पुग्छ अनि डिक्रिज हुँदैछ with further increase in wavelength. र अर्को छ हाम्रो पोइन्ट, पिक भ्याल्यु चाहिँ लेफ्टतिर सिफ्ट हुँदैछ। हामीलाई थाहा छ फर्स्टको पिक भ्याल्यु यता छ भने हामीले हेर्न सक्छौँ कति धेरै सिफ्ट भएको छ। सिफ्ट हुँदै लेफ्टतिर आउँछ। सो लोवर वेभलेन्थको लागि भ्याल्यु अफ इन्टेन्सिटी इन्फिनिटी हुन्छ। This problem is ultraviolet catastrophe भन्छ। यही प्रब्लमलाई म्याक्सवेलले सल्भ गरेको छ। सो अब हामी प्ल्याङ्क्स रेडिएसन ल पढ्छौँ। प्ल्याङ्क्स रेडिएसन ल र एभ्री इक्जाममा चाहिँ describe spectrum of black body and Planck's radiation law भनेर 10 मार्क्समा सोधिरहेछ। टियुको ओल्ड is gold हेर्ने हो भने देख्न सकिन्छ। सो फर्स्ट ल के छ भन्दाखेरि ब्ल्याक बडी, यो चाहिँ हामीले 12 क्लासमा पनि पढ्या हो है। Black body not only has radiation but also the small small molecules, जसलाई हामी रेजोनेटर्स भन्छौँ, रेजोनेटर्स अथवा क्वान्टा पनि भन्छ, produces the energy equal to रेडिएसनको ल एनर्जी कति हुन्छ त? ई बराबर एन एच र म्यु। यो भनेको चाहिँ फ्रिक्वेन्सी हुन्छ, वेयर म्यु बराबर फ्रिक्वेन्सी, एन भनेको 1 2 3 number, natural number, H भनेको प्ल्याङ्क्स, थोरै तल भएको छ, प्ल्याङ्क्स कन्स्ट्यान्ट, प्ल्याङ्क्स कन्स्ट्यान्ट हो जसको भ्याल्यु चाहिँ 6.62 into 10 to the power minus 34 joule per second हुन्छ। सो यति त हामीलाई थाहा छँदैछ, 12 क्लासमा पढ्दै आएको हो। र अर्को पोइन्ट छ, black body does not emits the radiation continuously but gives out the energy in Discrete or quantized form. That is, energy is produced as quanta. हामीलाई थाहा छ एनर्जी कन्टिन्युअसली आउँदैन, क्वान्टाको फर्ममा आउँछ। यदि धेरै गफ लाग्छ भने सेकेन्ड ल चाहिँ energy is produced as a quanta भनेर डाइरेक्ट भन्दा पनि हुन्छ, थोरै डिस्क्राइब गरेको मात्रै। र अब चाहिँ हामी यो एनर्जी कति हुन्छ भनेर डिराइभ गर्नेछौँ। The average energy of each resonators in black body is, हरेक रेजोनेटरको एनर्जी कति हुन्छ ब्ल्याक बडीमा भन्दाखेरि ई बारले डिनोट गर्छौँ, बराबर एच म्यु बाई ई को पावरमा एच म्यु अपन केटी तल माइनस वान हुन्छ। यति एनर्जी प्रड्युस गर्छ। यसलाई इक्वेसन 1 मानौँ। यो चाहिँ हरेक रेजोनेटरले प्रड्युस गर्ने एनर्जी हो भने again consider number of resonators in the space of mu and mu plus d mu को हामीले स्पेस लिने हो भने per unit volume, then n बराबर कति हुन्छ त, नम्बर अफ रेजोनेटर कति हुन्छ भन्दाखेरि 8 pi mu square d mu by c को क्युब हुन्छ। सी भनेको स्पिड अफ लाइट हामीलाई थाहा छँदैछ, 3 into 10 to the power 8। So यो चाहिँ हामीले याद गर्नुपर्छ है। Energy of black body radiation is obtained when we multiply 1 and 2. First equation मा हामीले चाहिँ average energy of each resonator निकाल्यौँ। सेकेन्ड इक्वेसनमा चाहिँ नम्बर अफ रेजोनेटर निकाल्यौँ भने टोटल एनर्जी निकाल्नुको लागि मल्टिप्लाई गर्नु पर्यो। एभरेज एनर्जी र नम्बर अफ रेजोनेटर मल्टिप्लाई गर्यो भने टोटल एनर्जी आउँछ। र यो मल्टिप्लाई गर्ने हो भने ई म्यु लेख्ने अनि डी म्यु हुन्छ बराबर 8 पाई, 8 पाई हुन्छ अनि म्यु क्युब हुन्छ, एच हुन्छ, डी म्यु अपन सी को क्युब हुन्छ। अनि फर्स्ट इक्वेसनबाट ई को पावरमा h mu upon KT minus 1 हुन्छ। यसलाई हामी इक्वेसन 3 मान्छौँ। मल्टिप्लाई गर्यो भने यो नै आउँछ, तर यो लेफ्ट साइडमा चाहिँ ई इन्टु एन हुन्छ, त्यसलाई हामी चाहिँ ई म्यु डी म्यु गर्छौँ। यो प्ल्याङ्क्स ल हो, यो नै प्ल्याङ्क्स ल हो, तर यो चाहिँ म्युको फर्ममा हो। हामीलाई चाहिँ ल्याम्डाको फर्ममा चाहिन्छ, वेभलेन्थको फर्ममा चाहिन्छ। This is Planck's law of black body.
रेडिएसन यो म्युको फर्ममा। अब यसलाई चाहिँ हामी वेभलेन्थको फर्ममा लग्छौँ। यसको लागि पुट हामीलाई थाहा छ म्यु बराबर सी बाई ल्याम्डा हुन्छ, सी बाई ल्याम्डा हुन्छ। अनि अन डिफ्रेन्सिएटिङ, यसलाई डिफ्रेन्सिएटिङ गर्ने हो भने डी म्यु हुन्छ यता, अनि ल्याम्डा तल छ, माथि गएर ल्याम्डाको पावरमा -1 हुन्छ, यसको हुन्छ नि त सी इन्टु ल्याम्डाको पावरमा -1, अनि यसको गर्ने हो भने -1 अगाडि आउँछ, माइनस सी चाहिँ कन्सटेन्ट हुन्छ, सी कन्सटेन्ट हुन्छ, अनि ल्याम्डाको पावरमा -2 हुन्छ, अनि डी ल्याम्डा हुन्छ, अनि ल्याम्डालाई तल लग्ने हो भने त C by lambda square into d lambda हुन्छ। डिफ्रेन्सिएसन गर्न त हामीलाई आउँछ। सो अब चाहिँ हामी इक्वेसन 3 मा पुट गर्छौँ। Now equation 3 becomes, equation 3 मा पुट गर्ने हो भने अब ई म्युको ठाउँमा ई ल्याम्डा डी ल्याम्डा गर्छौँ, किनकि भ्याल्यु हामीले पुट गरिसक्यौँ। 8 पाई एच अगाडि लेख्छौँ, अनि म्युको ठाउँमा सी बाई ल्याम्डाको क्युब छँदैछ, अनि h C by lambda square into d lambda हुन्छ है। यो चाहिँ म्युको ठाउँमा लेख्या हो हामीले, डी म्युको ठाउँमा minus C by lambda square d lambda हुन्छ यो टर्म है। होल अपन छँदैछ, सी को क्युब छ, ई को पावरमा एच म्यु थियो, एच म्युको ठाउँमा चाहिँ सी बाई ल्याम्डा हुन्छ, अनि होल अपन केटी हुन्छ, यो चाहिँ पावरमा हो, अनि -1 चाहिँ बेसमा हो है। लेख्दाखेरि मिस्टेक नगर्ने, झुक्किन्छ, बेस र एकै ठाउँमा पुगेको हुन्छ। ई ल्याम्डा डी ल्याम्डा बराबर 8 pi HC d mu upon lambda power 5 e को पावरमा HC upon KT, sorry lambda KT minus 1। यति आउँछ सल्भ गर्दा। अनि यो equation 4। So which is Planck's law in wavelength form. This is complete derivation for 10 marks. So if you are finding this video useful, make sure to like this video and subscribe. It will motivate me to make more videos of BSc Physics, Math र Statistics. So अब हामी next law मा move गर्छौँ, which is a Wien's law. Wien's law. So Wien's law लाई 3 मार्क्समा पनि सोध्छ, 3 मार्क्समा पनि सोध्छ। र प्ल्याङ्क्स ल सोधेर त्योबाट विन्ज ल र रेलिजिन ल निकाल भनेर पनि 10 मार्क्समा सोध्न सक्छ। तिनटा ल मिलाएर पनि 10 मार्क्समा सोध्छ र विन्ज ललाई 3 मार्क्समा पनि सोध्न सक्छ। So we have Planck's law of, यो फोर्थ इक्वेसनलाई याद गर्दा राम्रो हुन्छ है, is given by यदि विङ्स ल मात्रै 3 मार्क्समा सोध्यो भने त हामीले प्ल्याङ्क्स ल युज गरेर विङ्स ल निकाल्ने हो। त्यही भएर फोर्थ इक्वेसन चाहिन्छ है, ल्याम्डाको फर्ममा चाहिन्छ। यदि याद हुन सकेन भने इक्जाममा थोरै सानो डेरिभेसन गरेर निकालेर गरिहाल्ने, भाषा लेख्नु पर्दैन 3 मार्क्सको लागि, जति सर्ट हुन्छ त्यति गर्ने। यसमा हामीले छुट्याएर लेखिदिउँ डी ल्याम्डा अपन इको power HC by lambda KT minus 1। Fourth equation हाम्रो यति नै छ, which gives the energy density for wavelength lambda and lambda plus d lambda in the spectrum of black body. So Wien's law ले के भन्छ भन्दाखेरिमा सर्टर वेभलेन्थ, विङ्स लले सर्टर वेभलेन्थको कुरा गर्छ। फर सर्टर वेभलेन्थ, सर्टर वेभलेन्थको लागि ल्याम्डा स्मलर स्मलर देन 1 हुन्छ, then lambda smaller smaller than 1 हुन्छ भने इको पावरमा HC by lambda KT becomes very very large compared to unity. यदि ल्याम्डा चाहिँ धेरै सानो छ भने हामी यो इक्वेसनमा हेर्न सक्छौँ, ल्याम्डा धेरै सानो छ भने इको पावरमा जुन टर्म छ त्यो चाहिँ भेरी लार्ज हुन्छ कम्पेयर टु युनिटी, यो 1 भन्दा धेरै ठुलो हुन्छ। सो यो 1 लाई चाहिँ नेग्लेक्ट गर्न सकिन्छ because यो चाहिँ भेरी लार्ज हुन्छ कम्पेयर टु युनिटी, 1 भन्दा धेरै ठुलो हुने भएको कारणले 1 लाई नेग्लेक्ट गर्न सकिन्छ। Hence Planck's law reduced to E lambda d lambda बराबर 8 pi hc by lambda को power 5 d lambda by e को power hc by lambda kt minus 1 लाई हामी नेग्लेक्ट गर्छौँ यसमा। यो बराबर के हुन्छ 8 pi hc upon lambda को पावर 5 अनि इन्टु e को पावर माथि लग्ने हो भने minus hc by lambda kt हुन्छ इन्टु d lambda छँदैछ, which is Rayleigh-Jeans law. So this is Wien's law. Rayleigh-Jeans भन्न आएछ, sorry, this is Wien's law. यति हो, इजी छ। तर प्ल्याङ्क्स लको ई ल्याम्डा डी ल्याम्डा, ल्याम्डाको फर्मको इक्वेसन हामीलाई याद हुनु पर्यो। सो अर्को इम्पोर्टेन्ट र लास्ट टपिक पनि हो Rayleigh Jeans law. Planck's law, Wien's law र रेली जिन ललाई 10 मार्क्समा सोध्न सक्छ। रेली जिन लले के भन्छ भन्दाखेरि लङ्गर वेभलेन्थको कुरा गर्छ। For longer wavelength ल्याम्डा चाहिँ ग्रेटर ग्रेटर देन 1 हुन्छ, 1 भन्दा धेरै ठुलो हुन्छ भने फेरि यसमा नेग्लेक्ट गर्दैनौँ हामी। यसमा चाहिँ e को power lambda kt very small, e को पावर ल्याम्डा केटी चाहिँ धेरै सानो हुन्छ, ल्याम्डा ठुलो हुन्छ, त्यही भएर ई को पावरमा एचसी बाई ल्याम्डा केटी धेरै सानो हुन्छ, भेरी स्मल हुन्छ भने यसमा हामी नेग्लेक्ट गर्दैनौँ। Hence we use expansion of e को पावर x, e को पावर x को एक्सपान्सन गर्छौँ, जुन हामीले 12 क्लासमा पढाए पनि हो। हियर म यहाँ लेखिदिन्छु, e को पावर x को एक्सपान्सन के हुन्छ भन्दाखेरि 1 plus x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial plus dot. यो हाम्रो एक्सपान्सन हुन्छ। सो यहाँ त e को पावरमा x छ, तर हाम्रो इक्वेसनमा त e को power hc by lambda kt छ भनेपछि 1 प्लस अब x को ठाउँमा hc by lambda kt हुन्छ। So hc by lambda kt upon 1 factorial plus hc by lambda kt upon 2 factorial, यसको स्क्वायर हुन्छ है, प्लस hc lambda kt को cube by 3 factorial plus dot dot. यति त बुझ्नुहुन्छ। र हामी एक्सपान्सन युज गर्छौँ भने हायर टर्महरूलाई नेग्लेक्ट गर्छौँ है, गर्न मिल्छ, म्याथको रुल हो, म्याथ र फिजिक्स भनेको दाजुभाइ हो। Higher term, neglecting higher term गर्यो भने हामी ई को पावरको x HC by lambda केटीको यो 1 plus hc by lambda kt by 1 factorial दुईटा टर्म मात्रै लिन्छौँ र हायर टर्मलाई नेग्लेक्ट गर्छौँ भने ई को power hc by lambda kt बराबर 1 plus hc by lambda kt हुन्छ। 1 फ्याक्टोरियलको भ्याल्यु 1 नै हुन्छ हो भने then Planck's equation becomes. So हाम्रो इक्वेसन चाहिँ यो थियो प्ल्याङ्क्स ल, र ई को पावरमा एचसी बाई ल्याम्डा केटीको ठाउँमा यसको ठाउँमा हामी 1 plus hc by lambda kt लेख्छौँ, अरू सेम नै हो। ई ल्याम्डा डी ल्याम्डा बराबर 8 पाई hc d lambda upon ल्याम्डाको power 5 छँदैछ र ई को power hc by lambda केटीको ठाउँमा 1 plus hc by lambda kt हुन्छ र यता -1 छँदैछ है। सो +1 र -1 क्यान्सल हुन्छ। अब हाम्रो इक्वेसन रिड्युस हुन्छ, 8 पाई एचसी डी ल्याम्डा छँदैछ, तल ल्याम्डाको पावरमा 5 hc upon lambda kt। अब के के क्यान्सल हुन्छ हेरौँ। अनि 8 पाई एचसी छ, एचसी अनि डी ल्याम्डा पनि छ, अनि तलबाट तलको ल्याम्डा केटी चाहिँ माथि जान्छ, ल्याम्डा केटी त माथि जान्छ, तल के बच्यो ल्याम्डाको पावर 5 अनि हो एचसी। अब क्यान्सल गर्न इजी हुन्छ, ल्याम्डा डी ल्याम्डा बराबर 8 पाई बच्यो, केटी एच र एच क्यान्सल हुन्छ, KT d lambda बच्यो अनि तल ल्याम्डाको पावर 4 हुन्छ। यो एच र सी चाहिँ क्यान्सल हुन्छ, एच सी क्यान्सल भयो। So which is Rayleigh Jeans law. र ब्ल्याक बडी रेडिएसनको यति नै हो कम्प्लिट डेरिभेसन। नेक्स्ट भिडियोमा हामी प्ल्याङ्क्स ल डिटेलमा अझ डिस्कस गर्नेछौँ एन्ड हामी न्युमेरिकल क्वेसन सल्भ गर्नेछौँ पास्ट टियु क्वेसनहरूबाट। ओल्ड is गोल्डको past question solve गर्नेछौँ नेक्स्ट भिडियोमा। So thank you for watching. See you in next video.